नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम वेदाक्ष लिएर म आचार्य सोमनाथ उपस्थित भइसकेको छु। कार्यक्रम वेदाक्षमा आज मिति 2080 साल ज्येष्ठ महिनाको 14 गते आइतबार, तदनुसार मे 28 2023 शुक्ल पक्ष रहेको छ। अष्टमी तिथि बिहान 7 बजेर 38 मिनटसम्म, तत्पश्चात नवमी तिथि प्रारम्भ भएको छ। पूर्व फाल्गुनी नक्षत्र रहेको छ, हर्षण योग, त्यसै गरेर करणमा बालव करण रहेको छ। चन्द्रमा सिंह राशिमा रहेका छन्। यो सप्ताहमा पर्ने महत्त्वपूर्ण व्रत तथा पर्वहरू 14 गते आइतबार अष्टमी व्रत, वायु अष्टमी र त्यसै दिन सर्वार्थ सिद्धि योग पनि परेको छ। राति 12 बजेर 24 मिनटसम्म बिहानदेखि लिएर रातिको समयसम्म हजुरले कुनै पनि मन्त्रको जप गर्न सक्नुहुनेछ र सिद्ध गर्न सक्नुहुनेछ। छोटो साधनाको लागि विशेष दिन रहेको छ। त्यसै गरेर 17 गते बुधबार निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन रहेको छ र 18 गते बिहिबार प्रदोष व्रत र 20 गते शनिबार पूर्णिमा व्रत रहेको छ। चन्द्रमा कमजोर हुने व्यक्तिका लागि र शिवजीको आराधना गर्ने अथवा चन्द्रमालाई विशेष प्रसन्न बनाउनका लागि पूर्णिमाको व्रत बसिन्छ। यदि तपाईँको कुण्डलीमा चन्द्रग्रहण रहेको छ अथवा चन्द्रमा कमजोर रहेका छन् भने हजुरले त्यो व्रत बस्न सक्नुहुनेछ। 15 गते सोमबार 7 बजे बिहानदेखि चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन् भने 17 गते बुधबार दिउँसो 4 बजेर 37 मिनटपछि तुला राशिमा चन्द्रमा प्रवेश गर्नेछन् र त्यसै गरेर 19 गते शुक्रबार राति 11 बजेर 46 मिनटपछि वृश्चिक राशिमा चन्द्रमा गोचर गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। आर्थिक कारोबारहरूमा सोचे अनुरूप फल प्राप्ति होला। आकस्मिक धार्मिक यात्राको योग बनेको छ। माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। जीवनसाथीको विशेष सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन् भने बुधबारदेखि प्रेम सम्बन्धमा सामान्य मनमुटावको स्थिति सिर्जना हुनाले वाद विवादको चपेटामा परिएला। बोली र व्यवहारमा संयमता अपनाउँदा तपाईँका लागि राम्रो हुनेछ। राजनैतिक क्षेत्रमा साथीभाइद्वारा विश्वासघात हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्नु उपयुक्त होला। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुनेछन्। साताको अन्त्यमा भने स्वास्थ्य सम्बन्धी समस्याले ग्रसित गराउन सक्छ। खानपानमा विशेष सावधानी रहनुहोला। समग्रमा मेष राशिका लागि यो साता मध्यम रहेको छ। तपाईँको लागि यो साता शुभ अङ्क रहेको छ 5 र 11 अङ्क भने शुभ रङ रहेको छ रातो र निलो रङ तपाईँको लागि शुभ रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो छ त? साताको प्रारम्भमा भूमि वा कुनै विवादबाट छुटकारा मिल्नेछ। वाहन सुख प्राप्तिको साथै रमणीय क्षेत्रको यात्रा होला। कर्मक्षेत्रमा मान सम्मानको प्राप्तिका साथै मनमा उत्साह बढ्नेछ। विद्यार्थीवर्गहरूका लागि समयानुकूल रहेको छ। बुधबारदेखि भने सङ्घर्ष गर्ने अनुरूप फल प्राप्ति नहोला। व्यापार व्यवसायमा साताको प्रारम्भमा गरेका जति पनि लगानीहरू छन् त्यसको प्रतिफल अन्त्यमा प्राप्त होला। लामो समयदेखि रोकिएका वैदेशिक कार्यहरू अथवा कार्य सम्पादन नभएका कुराहरू भने केही मात्रामा सम्पादन हुँदै जानेछन् भने शुभ समाचार सुन्नाले मनमा प्रफुल्लता बढ्ला। साताको मध्यमा प्रेम सम्बन्धको केही मनमुटावले गर्दाखेरि मन खिन्न रहला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ। शुभ अङ्क रहेको छ 2 र 10 अङ्क, त्यसै गरेर शुभ रङ रहेको छ सेतो र कालो। तपाईँका लागि यो हप्ताका लागि यो चिज प्रयोग गरेर अथवा यो अङ्क प्रयोग गर्नुभयो भने तपाईँको भाग्यमा केही सहयोग पुग्नेछ। वृष राशिका व्यक्तिहरूका लागि भने यो साता समग्रमा उत्तम रहेको छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि भने साताको सुरुवातमा पराक्रम बढ्नेछ। साथै समय अनुकूल रहनाले नयाँ नयाँ कार्यहरूको थालनी हुनेछ। दाजुभाइ वा इष्टमित्रको सहयोगले विदेशका कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्र र बौद्धिक वर्गका व्यक्तिहरूका लागि भने वाद विवाद र शैक्षिक क्रियाकलापमा सोचे अनुरूप फल प्राप्ति रहला। व्यापार र व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसर जुट्ला। राजनैतिक क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट प्रशंसित भइएला। प्रेमलाई विवाहमा परिणत गर्ने योग बनिरहेको छ। पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा समावेश हुने अवसर जुट्ला। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। साताको अन्त्यमा चोटपटक लाग्नुका साथै चर्मरोगसँग सम्बन्धित समस्याले भने तपाईलाई सताउन सक्छ, अलिकति सावधानी रहनुहोला।
तपाईका लागि शुभ अङ्क रहेको छ 3 र 7 शुभ अङ्क रहेको छ भने शुभ रङ रहेको छ हरियो वा क्रिम कलर तपाईका लागि यो हप्ताका लागि विशेष लाभप्रद हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा भन्नुपर्दाखेरि उत्तम रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि भने धातु वा भूमि सम्बन्धी कारोबारले आर्थिकमा वृद्धि होला। लगानी गरेका क्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। मुद्दा मामिला सम्बन्धी विवादमा समय तपाईको पक्षमा रहनेछ। स्वास्थ्यले सुमधुर साथ दिनेछ। लामो समयदेखि तोकिएका कार्यहरूमा सफलता प्राप्त हुनेछ। पढाइमा मन लाग्नुका साथै शिक्षा क्षेत्रमा प्रगति रहला। प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा अपेक्षाकृत सहयोग प्राप्त होला। आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ। विभिन्न व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू बन्नेछन्। वैदेशिक कार्यहरूमा सहयोग पनि पुग्नेछ। साझेदारीका कार्यहरूबाट उच्चतम सफलता प्राप्त होला। चिट्ठा अथवा उपहारबाट आकस्मिक धनलाभको योग बनिरहेको छ। त्यसले गर्दा मनमा हर्ष बढ्ला। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन बन्नेछन्। तपाईका लागि शुभ अङ्क रहेको छ 6 र 9 अङ्क र त्यसै गरेर शुभ रङ रहेको छ हरियो र गुलाबी। कर्कट राशिका व्यक्तिहरूका लागि भने यो साता समग्रमा उत्तम रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा समय अनुकूल रहनाले मान सम्मान प्राप्ति रहला। सामाजिक कार्यमा संलग्न हुने अवसर जुट्ला। आध्यात्मिक चिन्तन बढ्नुका साथै धार्मिक यात्राको पनि योग रहेको छ। दीर्घकालीन रोगबाट केही सुधार अवश्य होला र आर्थिक लेनदेनको कारोबारमा विवाद बढ्न सक्छ। इष्टमित्रसँग सावधानी रहनुहोला। वाहन प्राप्तिको योग रहेकाले मनमा उत्साह बढ्ला। शिक्षा क्षेत्रमा व्यक्तिहरूबाट भने प्रसिद्धि प्राप्त हुने योग रहेको छ। प्रेम सम्बन्धमा सहयोगी भावना बढ्नुका साथै आन्तरिक कार्य सम्पादन होलान्। पारिवारिक जमघट हुनाले मन प्रसन्न रहला। पति पत्नीको सम्बन्धमा सहयोगी भावना बढ्नेछ। साताको अन्त्यमा रोकिएका वैदेशिक कार्यहरू भने केही मात्रामा सम्पादन हुँदै जानेछन्। तपाईका लागि शुभ अङ्क रहेको छ 5 अङ्क र त्यसै गरेर 12 अङ्क भने शुभ रङ रहेको छ रातो र पहेँलो। सिंह राशिका व्यक्तिहरूका लागि भने यो साता उत्तम रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशिका व्यक्तिहरूका लागि भने यो साता कस्तो रहेको छ त? साताको प्रारम्भमा मन चञ्चल रहनाले नजिकको व्यक्तिबाट नै विश्वासघात हुन सक्छ, सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धमा दूरी बढ्न सक्छ। शरीरमा ऊर्जाको कमी महसुस हुन सक्छ। शिक्षा क्षेत्रमा कडा परिश्रम गरे अनुरूप सफलता प्राप्त होला। साताको मध्यमा भने समय अनुकूल रहनाले कार्यशैलीमा सुधार आउनेछ। लामो समयदेखि रोकिएका आर्थिक क्षेत्रमा कारोबारहरूमा सफलता प्राप्त रहला। व्यापार व्यवसायमा लगानी गर्ने अवसर जुट्ला। स्थान परिवर्तन हुनुका साथै रमणीय क्षेत्रको भ्रमण हुने योग बनेको छ। प्रेमी र प्रेमिका बीचको विवादबाट छुटकारा प्राप्त हुनेछ। तपाईका लागि शुभ अङ्क रहेको छ 3 अङ्क र 10 अङ्क भने शुभ रङ रहेको छ कालो र सुनौलो। कन्या राशिका व्यक्तिहरूका लागि भने यो साता मध्यम रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि भने यो सप्ताह कस्तो रहेको छ? साताको सुरुवातमा अनावश्यक खर्च हुनाले आर्थिक समस्या बन्ला। आँखा सम्बन्धी केही समस्याले सताउला। क्रय विक्रयको कार्यमा होसियार रहनुहोला। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्ति रहला। राजकीय सम्मान प्राप्त होला। पराक्रम बढ्नाले कार्यकुशलतामा वृद्धि होला। छोटो दूरीको यात्राले अर्थपूर्ण कामहरू बन्लान्। धर्मप्रति मन लाग्नुका साथै माङ्गलिक कार्यमा समावेश हुने अवसर जुट्ला। राजनैतिक क्षेत्रमा बुधबार पछि भने सहयोग आदान प्रदान रहनेछ र साताको अन्त्यमा बोली व्यवहारमा संयमता अपनाउनुहोला। चल अचल सम्पत्तिको विवादको उत्कर्षमा पुग्नाले मन खिन्न रहला। कुनै पनि कार्य गर्नु पूर्व दुर्गा देवीको स्मरण तपाईका लागि लाभप्रद रहनेछ। शुभ अङ्क रहेको छ 6 र 11 अङ्क भने शुभ रङ रहेको छ पहेँलो र खैरो रङ तपाईका लागि राम्रो रहनेछ। अब लागौँ तुला राशिका व्यक्तिहरूका लागि भने यो साता समग्र रूपमा मध्यम रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने भूमि सम्बन्धी कार्यहरू बन्नेछन्। पैतृक सम्पत्ति सम्बन्धी हिजो अस्तिका विवादहरू छन् भने केही मात्रामा सुधार हुँदै जानेछन्। विद्यार्थी वर्गहरूका लागि साता फलदायी रहेको छ। कलाकारिताका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने नयाँ नयाँ अवसरहरू जुट्नेछ। इष्टमित्रको सहयोगले आत्मसम्मान बढ्नेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले मनमा नकारात्मक विचारहरू बढ्नेछन्। आलस्यताको आलस्यताले कर्मक्षेत्रमा समस्या उत्पन्न होला। लेनदेनका कार्यमा अपजस खेप्नु पर्ला। पति पत्नी बीच मनमुटावको वातावरण सिर्जना होला। बोलीमा विशेष सावधानी अपनाउँदा तपाईका लागि भने राम्रो हुनेछ। रगतसँग सम्बन्धित रोगले स्वास्थ्यमा केही समस्या भने उत्पन्न बन्न सक्ला। कुनै पनि कार्य गर्दा गणेश भगवानलाई स्मरण गरेर गर्दा तपाईका लागि यो साता विशेष रहन सक्छ। शुभ अङ्क रहेको छ 5 अङ्क र 12 अङ्क। त्यसै गरेर शुभ रङ रहेको छ कलेजी र गुलाबी रङ तपाईका लागि विशेष फलप्रद रहने देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा भन्नुपर्दा यो साता मध्यम रहेको छ। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा नयाँ कार्यको अवसर प्राप्त रहनेछ। व्यापार व्यवसायमा लगानी अनुसारको फल प्राप्ति होला। धार्मिक यात्राको पनि योग बनिरहेको छ। सामाजिक कार्यमा रुचि बढ्नाले मन प्रसन्न रहनेछ। रोजगारीका लागि प्रशस्त मार्गहरू बन्ने योग रहेको छ। जीवन साथीको सहयोगले नवीन कार्यको थालनी हुनेछ। वाद विवादमा समय तपाईको पक्षमा रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने शैक्षिक यात्राको पनि योग रहेको छ। साताको अन्त्यतिर भने आफ्नो योजनाहरू गोप्य नराख्नाले राजनैतिक क्षेत्रमा अपजस खेप्नु पर्ला। बोलीको विपरीत अर्थ लाग्नाले समस्याको सामना गर्नु पर्ला। अनावश्यक लगानी गर्नाले आर्थिक सङ्कटको चपेटामा परिएला। सचेत रहनुहोला। कुनै पनि कार्य गर्नुभन्दा अगाडि सोच विचार गरेर गर्दा तपाईका लागि विशेष सफलता प्राप्त होला। शुभ अङ्क रहेको छ 1 अङ्क र 8 अङ्क भने शुभ रङ रहेको छ रातो र पिताम्बरी कलर, जुन पहेँलो कलर छ त्यो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ। धनुराशिहरूका व्यक्तिहरूका लागि भने यो साता समग्र रूपमा उत्तम रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि भने यो साता कस्तो रहेको छ त? मकर राशिका व्यक्तिहरूका लागि भने मन विचलित रहनाले अनावश्यक भय र त्रासको वातावरण सिर्जना हुन सक्छ। अनावश्यक विवादमा फसिनेछ। कुनै पनि विषयमा निर्णय लिनु पूर्व अग्रजबाट सल्लाह लिँदा तपाईका लागि राम्रो होला। बोलीको नकारात्मक अर्थ लाग्नाले मनभन्दा पनि बुद्धिले कार्य गर्दा सहज होला। योजनाहरू गोप्य राख्दा बुद्धिमत्ता होला। बुधबारदेखि भने समय केही अनुकूल रहनाले व्यापार व्यवसायमा लेनदेनका विषयमा सोचे अनुरूप आर्थिक लाभ होला। नयाँ नयाँ कार्य गर्ने अवसरहरू पनि जुट्नेछन्। मान सम्मानमा वृद्धि होला। कार्यक्षेत्रमा प्रशंसा पनि प्राप्त होला। पदोन्नतिको योग पनि बनिरहेको छ। त्यसैले गर्दा मन प्रसन्न रहला। कलाको कार्यले अरूको मन सजिलै जित्न सकिएला। वैदेशिक लगानीबाट राम्रो प्रतिफल प्राप्त रहला। प्रेम सम्बन्धमा भने शृङ्गारिक भावना बढ्नुका साथै अपेक्षाकृत सहयोग प्राप्त रहला। तपाईका लागि भने शुभ अङ्क रहेको छ 2 र 6 अङ्क भने शुभ रङ रहेको छ क्रिम र हरियो रङ तपाईका लागि राम्रो फलप्रद रहनेछ। मकर राशि हुने व्यक्तिहरूका लागि भने यो साता समग्रमा उत्तम रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो सातामा के कस्तो फलदायी रहेको छ? प्रेम सम्बन्धमा सहयोगी भावना बन्नेछ। इष्टमित्रको सहयोगले विशेष आन्तरिक कार्यहरू सम्पादन बन्नेछन्। आध्यात्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त रहला। शिक्षा क्षेत्रमा सङ्घर्ष गर्ने अनुरूप फल प्राप्ति रहला। बुधबारदेखि भने व्यापार व्यवसायमा गरेका कार्यहरूमा आर्थिक समस्याबाट उच्चतम फल प्राप्ति रहला। दीर्घकालीन लगानीको सोच बन्नेछ। कर्मक्षेत्रको प्रभावले पद प्रतिष्ठा प्राप्त रहला। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उत्कृष्ट नतिजा प्राप्त होला। साताको अन्त्यमा भने खानपानमा विशेष सावधानी दिनुहोला। ऋण र रोगदेखि सावधान रहँदा तपाईको लागि राम्रो हुनेछ। शुभ अङ्क रहेको छ 3 र 7 भने शुभ रङ रहेको छ सेतो र बैजनी रङ। र कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा मध्यम रहेको छ। अब लागौँ मीन राशितर्फ। साताको प्रारम्भमा मनमा उत्साह बढ्नेछ। फसेको धन प्राप्ति हुन सक्नेछ। प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्ने अवसर प्राप्त रहला। आकस्मिक आर्थिक यात्राको योग बनिरहेको छ। साताको मध्यमा समय प्रतिकूल रहनाले अनावश्यक भय त्रास उत्पन्न बन्न सक्छ। नकारात्मक विचार उत्पन्न हुँदा कार्यक्षेत्रमा समस्या उत्पन्न होला। सचेत रहनुहोला। शिक्षा क्षेत्रमा सङ्घर्ष गर्ने अनुरूप कार्य सम्पादनहरू बन्नेछन्। बुधबारदेखि भने नयाँ कार्यको अवसर प्राप्त हुनेछ। धार्मिक क्षेत्र सम्बन्धी संलग्नताका साथसाथै मान सम्मानको प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्तिको विवादमा विजय तपाईको पक्षमा रहला। दाम्पत्य जीवनमा सहयोगी भावना बढ्नेछ। कुनै पनि कार्य गर्नु पूर्व इष्टदेवलाई सम्झेर गर्दा सफलता प्राप्त हुनेछ। तपाईका लागि यो साता शुभ अङ्क रहेको छ 4 र 8 भने शुभ रङ रहेको छ क्रिम र कलेजी रङ।
यो रङ प्रयोग गर्नुभयो अथवा यो शुभ अङ्क प्रयोग गर्नुभयो भने तपाईँका लागि केही सफलता प्राप्त हुन सक्ने देखिन्छ। मीन राशि व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम रहेको छ। यति भन्दै कार्यक्रमको समय निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई साप्ताहिक राशिफल कार्यक्रमबाट बिदा दिनुहोस्। जय श्रीकृष्ण।
It's an AP1 presentation.